मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू सबै उठ्नु भएको छ। अब मान्य सदस्यहरू आसन गर्नुहोस्। हामी नियमित कार्यसूचीमा जानको लागि आसन गरेर यहाँहरूले वातावरण बनाउनु होला।
सम्माननीय सभामुख महोदय, सिङ्गो प्रतिपक्ष उभिएर विरोध जनाएको छ। यो साधारण अवस्था अनुसार सदन चलेको अवस्था होइन। सम्माननीय सभामुख महोदय, प्रतिपक्षको आवाजलाई कमजोर नठानियोस्। सम्माननीय सभामुख महोदय, हाम्रो विरोध निरन्तर छ, हाम्रो आन्दोलन निरन्तर छ। मानव तस्करी विरुद्धको हाम्रो आन्दोलन निरन्तर रहेको जानकारी हामी सम्माननीय सभामुख यस हाउसलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो आवाज 3 करोड नेपाली जनताको आवाज हो। सम्माननीय सभामुख महोदय, नेपाली जनता अध्यागमनमा बेच्ने अनि तिनीहरूलाई बेचेको पैसा लाट गरेर खाने अनि यहाँ छानबिन गर्ने कुरालाई मिडियामा ल्याउने सरकार के हेरेर बसेको छ? सम्माननीय सभामुख महोदय, सिङ्गो प्रतिपक्षले यो कुरा आवाज उठाउँदै गर्दाखेरि सदनमा सरकार निर्भर भएको छ। सदन नचलाउने षड्यन्त्र रच्ने काम पनि सरकारले गरिरहेको छ। त्यसकारण प्रतिपक्षले उठेर गरेको यो विरोधको नजरअन्दाज नगरियोस्। सम्माननीय सभामुख महोदय, बोल्ने समय दियोस् हामीलाई, प्रतिपक्षलाई बोल्ने समय दियोस्। सम्माननीय सभामुख महोदय,
मान्य सदस्यहरू, संसद मान्य सदस्य सांसदहरूको बोल्ने थलो नै हो र मान्य सदस्यहरू देशका जनताहरूको हाम्रो संविधान सम्मत प्रतिनिधित्व गरेर आउनुभएको सर्वोच्च विधायिका संस्था हो। यसमा छलफल गर्ने, बहस गर्ने, वाद विवाद गर्ने र समस्याको समाधान गर्ने थलो हो। मान्य सदस्यहरू सङ्घर्षमा हुनुहुन्छ, खास गरी प्रतिपक्ष सङ्घर्षमा हुनुहुन्छ भन्ने कुरा जानकारी भएकै विषय हो। सङ्घर्षको स्वरूपलाई सभा सञ्चालन गर्दै समस्याहरूको निराकरण गर्ने बाटोमा जानको लागि मान्य सदस्यहरू आसन ग्रहण गरेर वातावरण बनाउनु पर्छ भन्ने कुरालाई मैले योभन्दा बढी भनिरहनु उपयुक्त ठान्दिनँ। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र सङ्घर्षको स्वरूप भनेको सभा सञ्चालन गरेर सभालाई एउटा निष्कर्षमा लाने बाटोमा लैजानको लागि म मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु।
सम्मानित सदनमा हामीले बनाएको नियमावली, हामीले बनाएको ऐन अन्तर्गत यो सार्वभौम सदन सञ्चालन हुन्छ। यतिखेर सिङ्गो प्रतिपक्ष उठेर विरोध जनाएको छ। यो भनेकै सदनको विरोध हो।
मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
मानवजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मानवजी, अहिले भर्खरै तपाईँहरूले पनि सायद नेतृत्वको लागि एउटा अभिभावकत्व ग्रहण गर्न दिनुभएको थियो प्रचण्डजीलाई। प्रचण्डजीले के भन्नुभयो भने अहिले बाहिर हामीसँग मिडियामा कि अब हामी सहमतिको बटम लाइनमा पुगिसक्यौँ, कङ्ग्रेस एमाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई असर नगर्ने गरी एउटा चाहिँ लिखित प्रतिबद्धता चाहिँ छानबिन गर्नको लागि जो भिजिट भिसा प्रकरण जुन छ अध्यागमनको, त्यो विषयलाई चाहिँ छानबिन गर्ने गरी अगाडि बढ्ने। तर रासोपाका साथीहरू चाहिँ अहिले पनि छलफलमा छन्, उहाँहरूको कुरा चाहिँ आउन बाँकी छ। लगभग लगभग सहमति भइसक्यो भन्नुभएको छ। कतिपय सञ्चार माध्यमले एक दुई दिन अगाडिदेखि नै भिजिट भिसा प्रकरणमा रासोपा एक्लिँदै भन्ने सम्मका शीर्षकमा समाचारहरू आएका थिए। आखिर भएको के हो, अपडेट के हो माननजी बताउनु पर्यो।
यहाँहरू सबैलाई थाहा छ, हामी लामो समयदेखि यो संसदको गतिरोधको विषयमा निरन्तर संवाद छलफलमा छौँ। घटनाको बारेमा पनि यहाँलाई थाहा छ। यहाँहरूले नै निकै राम्रोसँग निकै गहिराइमा गएर विभिन्न आम सञ्चारका साथीहरूले त्यसको रिपोर्टिङ पनि गरिरहनु भएको छ। यो कुनै सानो घटना होइन, यो भ्रष्टाचारसँग जोडिएको छ, मानव बेचबिखनसँग जोडिएको छ, मानव तस्करसँग जोडिएको छ। यसमा देशी विदेशी विभिन्न संरचना विभिन्न संस्थाहरू जोडिएका छन्। यसको गाम्भीर्यतालाई बुझेर रासोपाले सुरुवाती दिनदेखि यस उप छानबिन हुनुपर्छ, उच्च स्तरीय छानबिन हुनुपर्छ। त्यो न्यायिक हुन्छ कि संसदीय हुन्छ त्यसमा हामीले खुल्ला गरे बहस, गृहमन्त्रीको राजीनामा आउनुपर्छ र यो विषयमा अब नेपालले सुशासनको बाटोमा नेपालका राजनीतिक पार्टीहरू प्रतिबद्ध छन् भनेर एउटा डिपार्चर गर्ने बेला हो। यत्रो मौका, यत्रो घटना आउँदाखेरि पनि यो गरौँ भन्दाखेरि राजनीतिक पार्टीहरू जिम्मेवार भएको देखिएन, पहिलो कुरा। दोस्रो कुरो आज के भयो भन्दाखेरि हामीले यहाँहरू सबैलाई थाहा छ, हामीले हाम्रो तर्फबाट 5 बुँदामा कि यो घटनामा के गर्नुपर्छ भनेर हामीले त्यो अगाडि नै सार्वजनिक प्रस्ताव उहाँहरूलाई पठाएर सार्वजनिक गरिसकेका छौँ। त्यसभन्दा अगाडि नेकपा माओवादीका साथीहरूले 2 बुँदामा केही प्रस्ताव पठाएको भन्ने कुरा पनि तपाईँहरूलाई पनि आयो होला। र आज चाहिँ नि प्रयत्न के भयो भने हेर्नुहोस्, राजनीतिक संवाद छलफल नेगोसिएसनमा भनेको त आफ्नो तर्कहरू राख्ने नै हो। अब उहाँहरूको भनाइ थियो हामी 5 बुँदाबाट अलिक अलि लचक हुनु पर्यो रासोपाले भन्ने उहाँहरूको कुरा थियो। त्यो उहाँहरूको चाहना के हो, उहाँहरूले त्यो गर्ने प्रस्ताव गर्ने कुरा सामान्य कुरा रह्यो। माओवादीले अलि बढी गर्न पाए हुन्थ्यो भन्ने त अब अहिले महत्त्वपूर्ण कुरा के हो भने सरकार सत्तापक्ष समिति भन्ने शब्द नै सुन्न चाहँदैन थियो, तर आजको हाम्रो संवादले छानबिन समिति बनाउन सकिने ठाउँसम्म पुग्यो। यद्यपि यसमा हाम्रो सहमति भएको छैन। यो प्रस्ताव आयो नेपाली काङ्ग्रेस र एमालेका तर्फबाट, तर त्यो ठोसमा आयो
तर कङ्ग्रेसका माननीयले भन्नुभयो यो प्रस्ताव गएकै छैन, अहिले भर्खरै हामीले प्रतिक्रिया लिएका छौँ।
होइन। त्यो त त्यो त्यो त्यस्तो त त्यो त म तपाईँले मलाई त पत्याउनु पर्ने, म त निरन्तर संवाद छलफलमा छु। प्रस्ताव के आयो भने अध्ययन र छानबिन समिति बनाउने भन्यो, तर त्यो कहिले बनाउने, कसरी बनाउने, को को बनेछ भन्ने त्यो मूर्त कुरा आएन। मूर्त कुरा नआए पछाडि हामी विपक्षी दलहरू जो बसिरहेका थियौँ, नेकपा माओवादीबाट अध्यक्ष कमरेड प्रचण्डले ल यहाँसम्म उहाँहरू हिजोसम्म यो अवस्थामा हुनुहुन्थ्यो, आज उहाँहरू यहाँसम्म आउनुभयो। अब यसमा हामीले के गर्ने हो, भोलिको दिनसम्म हामीले अझै यसलाई कसरी लाने भन्ने विषयमा हामी एउटा टुङ्गोमा जाउँ भन्ने कुरा भएपछि हामीले त्यसमा अब यसमा फेरि छलफल गर्नुपर्छ, किनकि यो मूर्त छैन, यसले काम गर्दैन, यो कहिले गर्ने, सरकारले आवश्यक ठानेमा गर्ने त्यस्तो हुँदैन। यसलाई चाहिँ नि ठ्याक्क यो घटनामा चाहिँ नि गम्भीर तरिकाले छानबिन हुन्छ र योसँग सम्बन्धित सबै उप छानबिन हुन्छ र यसले चाहिँ नि कानुनी कारबाही समेत अगाडि बढ्ने खासको बन्नुपर्छ। यसर्थ हामी सल्लाह गर्छौँ भनेपछि आज एक खालको सहमतिमै सदन हामीले बन्द गरेका छौँ। भोलि हामी फेरि छलफल चलाउँछौँ। भोलि केही सहमति भयो, सत्तापक्षले हाम्रा कुराहरू हामीले जुन गम्भीरताका साथ यो विषय उठाएका छौँ त्यसलाई न्याय गर्ने गरी आयो भने हेर्नुहोस्, हामी अब राजनीति सहमतिमा अगाडि लाने, यो पार्लियामेन्टमा सहकार्य गर्न र सहमति गर्न आएको हामी होइन। उहाँहरू चाहिँ नि अब यत्रो घटनालाई अनदेखा गर्ने, यसलाई सामान्य बनाउने र यसलाई चाहिँ अहिले सङ्ख्याको आधारमा यसमा केही पनि काम नगर्ने बाटोमा लाग्नुहुन्छ भने सहमति हुँदैन, सहमति भइसकेको छैन।
भनेपछि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले पनि अडानमा कायमै छ, कहीँ कतै प्रतिपक्षी दलहरू जस्तो माओवादी र एकीकृत समाजवादी अलिकता गल्दै गल्दै गएको त्यस्तो केही महसुस
हामी आजको दिनसम्म, भोलि हामीले आज जुन सहमतिमा अहिले हामीले सदनभित्र गएर हामीले सदन स्थगित गऱ्यौँ, भोलिको आजसम्म र आजसम्म हामी विपक्षी दलहरू एक ठाउँमा छौँ र भोलि छैन, त्यस्तो केही छैन।
भनेको गलेको अवस्था छैन।
भोलि अब यो जो प्रस्ताव त्यहाँबाट अहिले आएको छ यस उप आज हामी पनि काम गर्छौँ, अन्य राजनीतिक पार्टीका साथीहरू पनि काम गर्नुहोला र भोलि एउटा टुङ्गोमा पुग्छौँ। त्यसर्थ आजै हामी फरक ठाउँमा पुगेको त्यो छैन। सहमति गर्ने प्रयास जिम्मेवारितापूर्वक हामी पनि गर्छौँ। सहमति गराउनलाई सरकारले पनि भूमिका खेल्न पर्यो, राजनीतिक पार्टीले पनि गर्नु पर्यो। त्यसो हुँदाखेरि यो विषयमा नेपाली जनताले जुन दुःख पाएका छन् त्यो पनि आम मान्छे जो घर परिवार चलाउन विदेश जाने मान्छेले जुन दुःख हामीले नीति बनाएर संरचना बनाएर नेपाली जनतालाई जुन दुःख दिएका छौँ यसको निरूपण गर्ने हो भने सहमति हुन्छ, होइन भने सहमति हुँदैन।
तपाईँहरू एक्लिँदै गएको त होइन नि रासोपा?
होइन, के फरक पर्छ, रासोपा त एक्लै हो त।
भिजिट भिसा प्रकरणमा रासोपा एक्लिँदै गयो भन्ने आइरहेछ।
हामी हाम्रो मुद्दा त्यो कुरा त्यो भिजिट भिसा कुनै पनि हामी छुट्टै राजनीतिक पार्टी हौ, हामीले हाम्रो मुद्दा उठाउने हो। यद्यपि यो केसमा मैले अहिले पनि भने फेरि पनि यहाँलाई भन्छु, हामी विपक्षी दलहरू आजसम्म एकै ठाउँमा छौँ। हस्, धन्यवाद।
हस्, thank you.